युट्युबमा फोटो आयो भने यसो गर्न आउँछ क्या, रक्षा होस्। उहाँको नि त शत्रुहरू छन् नि, होइन? भगवानका त शत्रु थिए, होइन? सत्य मान्छेको अगाडि शत्रु फेरि यत्तिकै हुन्छन्, बुझ्नुभयो नि कि? किनभने कालोलाई कालो सेतो हो भन्न सक्नु पर्यो, सेतोलाई कालो भन्यो भने त्यहाँ शत्रु निस्किन्छ। अनि पक्कै त्यही भएर हामीले आफ्नो आफ्नो ब्रान्ड बनाऊ अनि देशमै उत्पादन भएका चिजहरू प्रयोग गरौँ। अनि यो धुप
कसरी प्रयोग गरिदिने यसो यहाँ एकचोटि भनिदिनुहोस् न हजुरले।
यो चाहिँ अब यो पूजा धुप है, यो पूजा धुप चाहिँ हजुरहरूले बिहान बेलुका हजुरलाई चाहिँ एकदम आनन्द अफिस गएर आउनु भएको छ भने टक्क एउटा चाहिँ एउटा कचौरामा एउटा पालामा पनि, पालामा चाहिँ हामीले राख्थ्यौँ पहिला, अहिले राख्न छोड्यौँ किनभने वेट बढी हुँदो रहेछ क्या। अनि त्यसपछि आयो यो प्याकेट पनि च्यातिने जस्तो लाग्यो क्या, अनि मैले राख्न छोडेँ। एउटा पाला एउटा कचौरा जसकोमा पनि भइहाल्छ भनेर स्टिलको कचौरामा गर्ने, प्लास्टिक त फेरि प्वाल पर्छ। अनि चट्ट यसलाई चाहिँ चट्ट यो खोलेर चट्ट एउटा बाल्ने, अनि बालेपछि तपाईँ दिनभरि काम गरेर आउनुभएको छ भने टक्क कोठामा एउटा राखिदिनुहोस् सर, त्यसले यति आनन्द, त्यो नेचुरल गन्ध, नेचुरल बास्ना, कुनै केमिकल छैन के। अनि यसमा जडीबुटीहरू हजुर 52 चिजवटा जडीबुटी राखिएको छ होइन। अनि यसमा कपुर पनि एकदम छ, त्यसमा पनि आएर अब डङ्किने धुपमा त्यस्तै किसिमको छ। पूजा धुपमा चाहिँ यसलाई चाहिँ हजुरले पूजामा नि हुन्छ, यसलाई हजुरको कोठामा बाल्ने, छोराछोरीहरूलाई चाहिँ नराम्रो छायाहरू आउँछ भने पनि पूजा धुप बालेर हुन्छ, तर विशेष गरेर चाहिँ डङ्किने धुप छ। अनि अब यो पितृधुप, यो पितृधुप चाहिँ किन भन्दा जडीबुटी यसमा चाहिँ पुरा हामीले कलर पनि हालेको छैन बढी, यसमा रक्तचन्दन पनि, रक्तचन्दन भनेको रातो पर्छ, रातो पितृलाई चल्दैन भनेर मेरो मनमा जे ज्ञान आयो त्यही गरेँ मैले। अनि यो पितृधुप चाहिँ हाम्रो जिजुबाउको हजुरबाउहरू त पक्कै हुनुहुन्न होला होइन। अनि जिजुबाउको हजुरबाउको चाहिँ टक्क फोटो राखेर, किनभने सृष्टि गर्नेमा त जिजुबाउ हजुरबाउ त हो नि, उहाँकै जिजुबाउको हजुरबाउको जग्गा बेचेर आज बेलायतमा होटल खोलेका छन्, अमेरिकामा होटल खोलेका छन्, त्यो पनि मलाई थाहा छ क्या, थाहा पाएर भनेको मैले क्या। अनि त्यहाँबाट उहाँहरूको चाहिँ आत्माहरूलाई, उहाँहरूको आत्माहरू त त्यो हेरिरहेछ नि, उहाँको शरीर चाहिँ मासिएर गयो त, त्यो आत्मा त होइन उहाँले देखिरहनु भएको छ, उहाँले सृष्टि गरेको। अनि उहाँको चट्ट फोटो राख्ने, उहाँको सम्पत्ति बेचेर तपाईँले चयन गरिरहनु भयो होला। टक्क यो जडीबुटी यो पितृधुप चाहिँ चट्ट उहाँको तस्बिरमा अगाडि बारेर एउटा कलश, जलभरिको कलश राख्ने, अनि एउटा दियो बालिदिने पितृको फोटोको अगाडि, अनि दियो बालिदिने, अनि चट्ट यो पितृधुप बालिदिने। हेर्नुहोस् त, अनि सपनामा कस्तो देख्नुहुन्छ, अनि कति आनन्द पितृ खुसी भएर तपाईँहरूलाई आशीर्वाद मिल्छ है। यो चाहिँ सबै आमाको निर्देशन अनुसार मैले 5 थरी थियो, एक थरी चाहिँ मैले घटाएको, किनभने कुलधुप नि थियो, त्यो चाहिँ घटाएको पूजा धुपमै हुन्छ भन्ने माको आदेश आयो नि, फेरि त्यही गरेँ। अनि यो भयो पितृधुप, यो भयो पितृधुप। यो चाहिँ पितृहरूको फोटोको अगाडि चट्ट बालिदिने। अनि जहाँ हजुरको चाहिँ अब जस्तो घाटमा मान्छे मलामी जाँदाखेरि त्यहाँ जुन जलाउने बेलामा पनि यो धुप बालिदिए पनि अति उत्तम छ। त्यो सिङ्गे धुप यत्रो।